नमस्कार, आज पनि तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। र आज चाहिँ शनिबारको दिन, हाम्रो एभ्री स्याटरडे चाहिँ छुट्टी हुन्छ युनिभर्सिटी, र आज पनि छुट्टीको दिन, अलिक घाम पनि लागिराखेको छ, गर्मी छ, त्यसै कारण आज हामी चाहिँ भाले खोलामा गएर स्विमिङ गर्ने र स्विमिङ गर्नुको लागि रेडी भइसकेको छु। म पनि रेडी भइसकेको छु, अरू पनि सबै रेडी भइसकेको छ। र अब म चाहिँ लगभग हिँड्नु आँटेको छु र तपाईहरुलाई भरै त्यहाँ भाले खोलाको दृष्टि पनि म तपाईहरुलाई देखाउने छु। र आज चाहिँ स्याटरडे हो र हाम्रो छुट्टी हो। मैले सबै लुगाहरू रेडी पारिसकेको छु, यहाँ छ मेरो सबै लुगा। अब चाहिँ म हिँड्नु आँटेको र तपाईहरुलाई त्यो दृष्टि पनि देखाउँछु भरे। अब म रुमबाट निक्लेको, सबै रेडी भइसकेको छ र आज चाहिँ हामी स्विमिङ गर्ने भनेर प्लान गरेको छौँ। हामी निक्लिसकेको, अब म निक्लिसकेको र अब यहाँबाट चाहिँ लगभग आधी घन्टा जस्तो लाग्छ त्यहाँ पुग्नु। र म रुमबाट निक्लिसकेको, अब निक्लेको। र यहाँ दोकानबाट चाहिँ स्याम्पू लैजाउँ भनेर छु, रुमबाट निक्लिसकेको, यहाँबाट स्याम्पू लान्छु दोकानबाट। र यहाँ चाहिँ हाम्रो साउजी चाहिँ हुनुहुन्न र म आफै निकालेर लान्छु। र यहाँ किनभने हाम्रै रुम मालिकको दोकान हो र पैसा भरे दिँदा पनि हुन्छ, मलाई सधैँ म यसरी नै लान्छु। यहाँ रेडी भइसक्यो यो लगेको स्याम्पू। ए यहाँ ठिक्कै आउनुभयो हाम्रो। अब हिँड्नु आँटेको, गाडीमा चढिसकेको अवस्था। र आज चाहिँ गाडीमा फ्युल पनि लो छ र पेट्रोल पम्पमा तेल हाल्दै जाने। यो निकै दिन भयो यो हप्ता तेल हालेको छुइनँ, त्यसै कारणले यहाँ तेल एकदमै लो देखाइराखेको छ र पेट्रोल पम्पमा लगाउँदै जाने। र अब म चाहिँ हिँड्ने, यहाँबाट चाहिँ माथि भाले खोलामा जाने र भाले खोलामा गएर चाहिँ स्विमिङ गर्ने। यहाँ हाम्रो अरू पनि माथि कल्चर पार्क घुम्नु जाने अरे। यहाँ हाम्रो विशु भाइ पनि आउँदैछ र उनीहरू चाहिँ माथिसम्म जाने रहेछ, कल्चर पार्कमा घुम्ने रहेछ। र हामी चाहिँ, म चाहिँ त्यहाँ होइन र म चाहिँ भाले खोलामै जाँदैछु। यहाँ देख्नुहुँदैछ तपाईँले, यहाँ हाम्रो मालिक बाउ। म चाहिँ हिँडेँ, अब चाहिँ यहाँ पेट्रोल पम्प पुगेर तेल हालेर जान्छु। म हिँडिसकेर पुग्दैछु यहाँ। म चाहिँ पेट्रोल पम्प आइपुगेँ, यहाँ तेल हालेर जान्छु। र तेल अलिक कम्ती छ आज चाहिँ, पेट्रोल पम्पमा तेल हालेर जाने। यहाँ याङगाङको पेट्रोल पम्प हो, यहाँ अलिकति तेल हाल्छु। तेल हाल्दैछु म याङगाङ पेट्रोल पम्पमा पुगेर। र यहाँ अब यो तेल हालेर चाहिँ म अप्पर याङगाङ भाले खोलामा जाने। मेरो चाहिँ यो साइडबाट हाल्छ तेल, यहाँ सधैँ म तेल यहीँ हालिबस्छु। यो चाहिँ याङगाङको पेट्रोल पम्प हो, यहाँबाट म लगभग 5-10 मिनट माथि जानुपर्छ। आजको लन्चको लागि चाहिँ आसबहादुर स्पोन्सर हो रे। यहाँ झालमुरी मात्रै खानुपर्ने अवस्थामा पुऱ्यायो आज।
म्यान
यहाँ पेप्सी मरे, स्प्राइट। यहाँ हाम्रो सन्मायाले चाहिँ मजाले पिरो झालमुरी बनाउने अरे, सधैँ उसले बनाउँछ अरे, यहाँ बनाउँदैछ आज पनि। रहेछ। यहाँ उकालो हिँड्दैछौँ, यहाँ दुईजना थाकेर बसिराखेको छ। यहाँ अरू चाहिँ माथि पुग्दैछ। यहाँ ग्रुप आधी ग्रुप चाहिँ यहाँ पुग्दैछ। निकै हिँड्नु पर्ने रहेछ भाले खोलामा। हामी चाहिँ स्विमिङको लागि जाँदै गरेको। र तल यहाँदेखि मुनि पनि भाले खोलामा गएर स्विमिङ गर्दा चाहिँ हुन्छ, तर हामी चाहिँ माथि नै आउँदै गरेको फेदमा। यहाँ माथि यो देख्दै रहेको डाँडा चाहिँ भाले ढुङ्गा हो। यहाँ भाले ढुङ्गाकै फेदको जग्गामा जाँदैछौँ हामी। निकै हिँड्नु पर्ने रहेछ, आज घाम पनि लागिराखेको छ। डाँडी डाँडा पाखा तपाईँहरूले देख्नुहुँदैछ यहाँ पारी। यो जुन हामी चाहिँ रोड छोडेर निकै माथि आउँदैछौँ। यहाँ बाटो चाहिँ एकदम राम्रै बनाएको रहेछ, सधैँ गइबस्ने रहेछ। त्यो पनि त्यहाँ पनि एउटा स्विमिङ गर्नु चाहिँ एउटा टुरिज्म स्पोटै पर्दो रहेछ, त्यसले गर्दा सधैँ अरू गइबस्दो रहेछ। आज चाहिँ म पनि ग्रुपमा जोइन गरेर आउँदैछु। आज स्याटरडे भएको कारणमा रुममा के गर्दै बस्नु अल्छी लाग्छ, पढिबस्दाखेरि पनि साह्रै दिउँसो त पढ्नु पनि त्यति मन लाग्दैन। त्यो कारणले चाहिँ आज म पनि स्विमिङ गर्नु पर्यो र नेचुरल स्विमिङ पुलमा जाँदैछौँ हामी चाहिँ भाले खोलामा। हामी आएको चाहिँ यो पारिबाट आएको, निकै लगभग आधी घन्टा ज्यादा लाग्यो हामी यो जग्गामा आइपुग्नु। र तपाईँहरूलाई त्यो कुवा जुन पोखरी पनि म तपाईँहरूलाई देख्नेछु, देखाउनेछु। र भाले खोलाको निकै साह्रो पर्दैछ, उकालो हिँड्नु पर्ने रहेछ, झन् घाम लागेको छ यहाँ, गर्मीले यहीँ साह्रो पारिसक्यो, गर्मी भएर हिँड्नु निकै हमे हमे भइसक्यो। हाम्रो दुईजना आँसेर यहाँ सुलोचना चाहिँ गलेको अवस्था, यहाँ पानी खाँदैछ आँसुले। सुलोचना चाहिँ आजको गाइड हो। हाम्रो मिस्टर मुई, सुलो ए सुनिता, यहाँ तल सनमाया। आज थाङ मर्ने। फाइनल्ली हामी चाहिँ भाले खोलामा पुग्यौँ र यहाँ माथिबाट झर्दै गरेको जग्गाबाट चाहिँ यो झरनाबाट झरेर आएर चाहिँ पानी चाहिँ यहाँ जामिएको छ र यही पोखरीमा चाहिँ, यही जामेको पोखरीमा चाहिँ हामी स्विमिङ गर्ने आयो आज। र यो चाहिँ भाले खोला हो र यहाँ हेर्नुहोस् निकै ठुलो छ। यहाँ हाम्रो मुई रेडी भइसक्यो, आसबहादुर पनि रेडी भइसक्यो। यो अरू यहाँ तल छ। यो चाहिँ निकै ठुलो छ पोखरी, तपाईँहरूलाई यहाँ म देखाउँदैछु। यहाँ हाम्रो आसबहादुर जाँदैछ र यो चाहिँ भाले खोला जुन भाले ढुङ्गा यो माथि टुप्पी देख्नुहुँदैछ, यो देख्दै गरेको चाहिँ भाले ढुङ्गा हो र त्यो भाले ढुङ्गाको फेदमा यो पानी चाहिँ आउँदैछ, यो खोला हो। र अहिले चाहिँ अलिक सानो नै छ, बर्खामा चाहिँ ठुलो हुन्छ यो। यहाँबाट स्विमिङ गर्नु आँटिराखेको छ। यहाँ म इले खेल्न थाल्यो स्विमिङको लागि, स्विमिङ खेल्दैछ। म चाहिँ यहाँ हो फर्स्ट ओपनिङमा, तर निकै गहिरो नै छ, तपाईँहरूले त्यहाँ चाहिँ गहिरो छ, यहाँ चाहिँ अलिक कम्ती कम्ती नै छ, यहाँ चाहिँ गहिरो छ, त्यहाँ माथि चाहिँ खेल्दैछ र राम्रो रहेछ स्विमिङको लागि चाहिँ। र यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ र अरू सबै रेडी हुँदैछ। यहाँ अरू चाहिँ पर आउँदैछ, चाहिँ अरू पुगेको चाहिँ यहाँ खेल्दैछ म यहाँले। हुनुहुन्छ। यहाँ जाबे निक्लेको कारणले यहाँ म अहिले पानीमा खेल्दा यहाँ जाबे निक्लिँदा चाहिँ यहाँ हाम्रो मुईले चाहिँ फुक्छ र त्यसले गर्दा चाहिँ यहाँ एकदम फुक्दैछ मुईले।
ए मलाई ज्यादै
यहाँ अब म चाहिँ दल्दैछु यो दल्ने र यहाँ मलाई चाहिँ जाबे निक्ल्यो अचानक। यहाँ हात हेर्नुहोस् यस्तो भइसक्यो मेरो हातहरू डुम्मै। मुईले चाहिँ फुक्दो रहेछ, यहाँ फुक्दैछ। अहिले म दली हेर्छु, फुक्दैछ। अब यो दलेर चाहिँ हेर्छु जाति हुन्छ कि हुँदैन। यहाँ फुक्नु चाहिँ भएर भन्नु हुँदैन भन्दैछ, उसले फुक्दैछ मैले, किनभने मलाई चाहिँ जाबे निक्ले यहाँ अहिले पानीमा खेल्दाखेरि। र यहाँ मुईले नै गर्दो रहेछ, अन्त यहाँ मुईले चाहिँ फुक्दैछ अहिले। र यो खरानीको यसमा चाहिँ जाति हुन्छ भन्दैछ, मुइयाङले फुक्दैछ।
अब स्विमिङ गरिसकेर लगभग हामी फर्केको अवस्था। अब चाहिँ यहाँबाट स्विमिङ गरिसक्यौँ आजको लागि चाहिँ। अब हामी यहाँ सबै रेडी गरेर फर्किसक्यौँ। यहाँ माथि पनि छ अरू, यहाँ अरू अघि उकालो गइसक्दैछ, यहाँहरू रेडी भइसकेको छ। यहाँ आसबहादुर छ यहाँ। अब चाहिँ हामी फर्केको। माथि जानुपर्छ, अब माथिबाट निक्लिनुपर्छ जङ्गल बाटो।